बसिरहेको मान्छे पनि रहेछ। अनि एक दुईजनाले बोलिसकेपछि जस्तो मेरै जस्तै मान्छेको पालो आएछ। अनि उसले के भनेछ भने, अब हेर्नुहोस्, म जे भन्न चाहन्थेँ अगाडि बोल्ने वक्ताले बोलिसक्नुभयो, म जे भन्न चाहन्छु त्यो मभन्दा पछाडि आउनेले भन्ने छ भनेर अनि बिदा लिएर यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याएर जान्छु भनेर उहाँ बिदा लिनुभएछ। तर दुर्भाग्यवश मेरो भाग्यमा त्यो छैन, मैले जसरी नै बोल्नै पर्छ, म पछि कोही छैन रहेछ। यो डरबाट निस्किएर,
डरको परिधिबाट निस्किएर।
परिधिबाट निस्किएर विषयवस्तुमा आउन चाहन्छु। सबभन्दा पहिला त उमाजीलाई धेरै धेरै बधाई, यति राम्रो रचना गर्नुभएको छ उपन्यासको रूपमा, जुन केही समय अब केही बेरपछि धेरै पाठकहरूको हातमा जानेछ। र मैले चाहिँ सौभाग्यवश त्यो अलि अगाडि नै यो सौभाग्य चाहिँ मैले पाएँ र हजुरहरूले मलाई जुन एउटा विश्वास गर्नुभयो कि यस विषयमा तपाईँले केही बोल्न पर्नेछ या बोल्नुहोस् भनेर जुन एउटा म माथि जिम्मेवारी दिनुभयो, त्यसको लागि पनि thank you so much. अब आयो अलिकति पज लिने बानी छ कलाकार भएको नाताले, त्यो चाहिँ सही दिनु होला है। अनि कति कुराहरू टिप्नु परेको भएर मैले यो अलिकति तयारी गर्दैछु, यसलाई पनि अन्यथा नलिनु होला। अब पुस्तकतिर जाउँ। परिधि। यो परिधिमा मैले आफूले नोटिस गरेको कुरा भाद्र 19। भाद्र 19 एउटा यस्तो वाक्य छ पुस्तकको फ्रन्टमा छ। भाद्र 19बाट सुरु भएको कहानी भाद्र 19मा अन्त हुन्छ। यो यस पुस्तकको सबभन्दा सबल पक्ष लागेको मलाई। The world of shadow, एउटा तिलस्मी संसारमा त्यसपछि उमाजीले हामीलाई लैजानुहुन्छ। त्यो तिलस्मी संसारमा हामीले यस्तो यस्तो पात्रहरू भेट्छौँ, अनौठा अनौठा कुराहरू देख्छौँ, जुन म अघि बहिनीले पनि भनिसक्नुभयो, सरले पनि भनिसक्नुभयो। म त्यति विस्तृत रूपमा त जान्न, मलाई आफूलाई लागेको कुराहरूमा मात्रै म केन्द्रित हुन्छु। पुस्तकको विषयमा म बोल्न त्यति उचित ठान्दिनँ, पात्रहरूको विषयमा पनि एकदम धेरै नखुलाउँ, किनभने यो एउटा यस्तो तिलस्मी संसारको एउटा जालो छ जसलाई चाहिँ हामीले अलिकति मात्रै खोल्यौँ भने पनि पढ्ने पाठकलाई अन्याय हुन्छ। सो त्यतातिर नजाउँ जस्तो लाग्छ। अनि यो एउटा साइको थ्रिलर हो भन्न चाहन्छु। त साइको थ्रिलर हुँदाहुँदै पनि यस पुस्तकमा तपाईँले एकदम मानवीय जुन गुणहरू छ, त्यसको विविधताहरू छ, न्याय अन्याय छ, उचित अनुचित छ, ती सब कुराहरूलाई तपाईँले भेट्नुहुन्छ। हरेक पात्रलाई पढ्दै गर्दाखेरि मलाई एउटा यस्तो लाग्यो, जस्तो आर्याको कुरा धेरै पटक आयो यहाँ, चाहे आर्या होस् या अन्य पात्रहरू, ती सबै पात्रहरूमा मैले आफूलाई पाएँ। त्यो किन होला त? किनकि म यो समाजको एउटा हिस्सा हुँ। यो समाज जहाँ हामी बसिरहेका छौँ त्यहाँ उतार चढाव, ऊच नीच, न्याय अन्याय, हरेक कुराहरूलाई हामीले भोग्दै अगाडि बढिरहेका छौँ। यो एउटा परिधि त्यसको चाहिँ प्रतिरूप हो। तपाईँ हरेक पात्रमा तपाईँले नो भन्नै सक्नुहुन्न कि म यो होइन भनेर भन्न सक्नुहुन्न। तपाईँ जानुहुन्छ, तपाईँ त्यहाँभित्र छिर्नु नै हुन्छ। त्यो चाहे आर्या होस्, चाहे शाम्भवी होस्, अन्य कुनै पात्रहरू होस्, जयन्ती होस्, कान्छी बुहारी होस्, हरेक पात्रमा तपाईँ छिर्नुहुन्छ। तपाईँ नचाहेर पनि तपाईँ यो पात्र त कहीँ न कहीँ म पनि छु, मलाई पनि यो चिज मैले भोगेको थिएँ विगतमा या अहिले म भोगिरहेको छु, यो चिज त मलाई पनि परेको छ। यस्ता कुराहरूबाट तपाईँ आफूलाई अलग राख्नै सक्नुहुन्न। त्यो खुबी उमाजीले आफ्नो यस पुस्तकमा प्रस्तुत गर्नुभएको छ। यति डरलाग्दो जालो छ यो। पर्सनली मैले भन्नुपर्दा यो लेखक भन्न चाहिँ के चाहँदै हुनुहुन्छ, सोच्दै के हुनुहुन्छ? किनभने योभन्दा अगाडि मैले नेपाली उपन्यास, नेपाली पुस्तकहरू यो तरिकाको पढ्ने मौका पाएकी नै थिइनँ। तर जब म 40-45 पेजमा प्रवेश गर्न पुगेँ, त्यसपछि मैले पुस्तकलाई छोड्नै सकिनँ। मेरो हातबाट मैले पुस्तक टेबलमा पनि राख्न सकिनँ। त्यति प्रिय बन्दै गए ती पात्रहरू, ती अक्षरहरू, त्यो तिलस्मी संसारहरू, ती न्याय अन्यायका कुराहरू, ती विविधताहरूभित्र यति छिर्दै गएँ, यति छिर्दै गएँ कि मलाई निक्लिन नै मन लागेन। हर एक रङ्गहरूमा आफूलाई पाउँदै गएँ। एकछिनको लागि मैले यो पनि सोचेँ कि म अलिकति यो पात्रहरू, यो किताबले अलिकति मोह मलाई यो अर्थमा पनि जगाएको हुनसक्छ कि म पनि म आफ्नो पर्सनल कुराहरू अलिकति सेयर गर्छु हजुरलाई। जब म सपना देख्छु र बिउजिन्छु, मलाई लाग्छ कि त्यो चाहिँ सत्य थियो कि या अहिले बिउजेको समय सत्य हो। एकदम ठुलो प्रश्न मेरो सामु आउँछ। अघि मैले जे देखिरहेकी थिएँ त्यो सत्य हो वा यो सत्य हो? अनि फेरि जब म कहिलेकाहीँ मेरो अब हरेक दिन म एउटा मेडिटेसन को अभ्यास मेरो हुन्छ, एउटा कन्सियस माइन्ड र सबकन्सियस माइन्ड बिचको एउटा द्वन्द्व चलिराखेको हुन्छ नि, त्यो बेलामा जब सबकन्सियस माइन्डमा हुन्छु र सबकन्सियस माइन्डबाट पाएका जुन क्रियाहरू हुन्छन् आफ्नो शरीर या मस्तिष्कमा, त्यो मैले जब म कन्सियस माइन्डमा आउँछु अनि त्यति बेला नै क्वेसन गर्छु कि त्यो सत्य थियो या म अहिले जुन एउटा सत्य मानिएको धरातल छ त्यो चाहिँ सत्य हो। यो यस्तो अन्यल बीच मेरो आफ्नै लाइफ चाहिँ बाँचिरहेको पाउँछु म समय समयमा। अनि यो पुस्तक त्यसकै एउटा अर्को रूपको रूपमा मेरो हातमा आयो। अनि म यति भिजेँ कि हरेक पात्रमा मैले पाइराखेको छु, ती ससाना बालबालिकादेखि लिएर हरेक पात्रमा कि म त यो पनि हुन सक्छु या फेरि म त्यो पनि हुन सक्छु या हुन पनि नसक्न पनि सक्छु। धेरै एक प्रकारको अन्तर्द्वन्द्व जस्तो मेरो मस्तिष्कमा चाहिँ अहिले पनि खेलिरहेको छ। हजुरले यो परिधि पढ्न थाल्नुभयो भने सायद त्यो आभास हजुरहरूलाई पनि हुन्छ जस्तो लाग्छ मलाई। र यो लेखिकालाई म यो कृतिको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने बिल्कुल हटेर एउटा सामान्य लेखनीबाट अलिकति मान्छे जहिले पनि एउटै चिज हामी दाल भात तरकारी त खाँदा खाँदा वाक्क भएर कहिलेकाहीँ रेस्टुरेन्टमा अलिकति डिफ्रेन्ट टेस्ट दिन जाउँ अथवा घरमै पनि अलिक फरक तरिकाको खाना खाउँ भनेर हामी खान्छौँ भने पढ्ने कुरा भनेको त मस्तिष्कमा कति समयसम्म चाहिँ त्यो हार्ड डिस्कमा रहिराख्ने कुरा हो। सो यो चिज अलिकति फरक शैलीले उहाँले प्रस्तुत गर्नुभएकोमा म एकदम धन्यवाद दिन चाहन्छु। यो वास्तवमै एकदम सबैलाई एक किसिमको हुन्छ नि नक गर्छ यो उसले। अनि मलाई एकदम यो रमाइलो लागेको अर्को पक्ष पनि कि शब्द बाण भन्ने कुरा बहुत ठुलो कुरा हो, चाहे त्यो तपाईँले लेखेर दिनुहोस् या बोलेर। यसमा लेखिकाले नखुलाउँ धेरै कुराहरू, यसमा लेखिकाले एउटा प्रसङ्गमा अन्त अन्ततिर त्यो बाणलाई एकदम प्रक्षेपण गर्नुभएको छ। त्यो बाणले एउटा यस्तो ठुलो आँधी ल्याएको छ जुन मैले यहाँ भन्न म चाहन्न। त्यो शब्दहरूको खेलभित्रको अझ गहिराईलाई चाहिँ उहाँले उजागर गरेर एउटा यस्तो क्षेप्यास्त्र हान्नु भएको छ कि त्यो सिधै गएर एउटा पात्रलाई लाग्छ र त्यहाँ त्यो पात्रको के कस्तो हुन्छ भन्ने कुरा त्यो पढ्नै पर्छ हजुरहरूले, म यहाँ भन्न चाहन्न। त्यो मलाई असाध्यै गहिरिएर परेको कुरा हो। कसैलाई पनि हामी कुनै कुराहरू गर्नको लागि, केही भन्नको लागि हामीले तँलाई यस्तो होस् या यस्तो भनेर भन्न जरुरी छैन। समयको हातमा कति कुराहरू छोडेर त्यो समयले त्यो लिएको रिभेन्ज या फेरि त्यसबाट पाएको मान्छेको नतिजाले दिलाउने जुन एउटा एहसास छ त्यो धेरै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
हामी सबैको जीवनमा त्यस्ता कुराहरू परेका छन् र पढ्दै जानेछन् पनि। र यी एक दुईवटा कुराहरू धेरै राम्रा राम्रा पक्षहरू थिए जुन मैले हजुरहरूलाई सेयर गरेँ। म पात्रहरूको बारेमा पनि वर्णन गर्न सक्दिनँ, किनभने यो जुन किसिमको मैले भने नि अघि नै एउटा शब्द मैले प्रयोग गरेको थिएँ कि एउटा तिलिस्मको यो जालो, यो तिलिस्मलाई खोल्यो भने मजा आउँदैन है। अनि अन्तमा अब म एउटा हजुरहरूलाई एउटा एकदम भन्न मन लागेको एउटा कुरा छ। यहाँ एउटा पात्र हुनुहुन्छ, त्यो पात्रको नाम म लिन्न, तर पात्रको भोगाई एउटा यस्तो छ कि उसको जीवन कसैले किनेको छ भन्दा फरक नपर्ला होइन। अनि किनेको जीवनमा एउटा सुनको पिँजडाभित्र बसेको मान्छेको जीवन कस्तो हुन्छ होइन, त्यो पढ्दा पढ्दै मैले केही समय अगाडि लेखेको एउटा कविता चाहिँ मलाई याद आएको थियो र त्यो कविता म हजुरहरूलाई सुनाउन चाहन्छु कि यो कविताबाट पनि त्यो पात्रको एउटा प्रतिरूप हजुरहरूले बुझ्नुहोला। म कविता सुनाउन सक्छु उमाजी? अलिक प्रसङ्गभन्दा बाहिर जाला कि भनेर, त्यो प्रसङ्गसँग रिलेटेड भएको भएर यो यस उपन्यासको एउटा पात्र यही कविता जस्तै लागेर मैले हजुरहरूलाई सुनाउनु खोजे मात्रै हो, चान्समा डान्स गरे चाहिँ होइन है। सुनकेसरी नाउँ मेरो, यो मेरो कविताको शीर्षक चाहिँ सुनको पुतला। सुनकेसरी नाउँ मेरो, गाउँ सुनको घाँटी, सुनकै डोरीमा बाँधिएको सुनको मेरो घाँटी। सुनकेसरी नाउँ मेरो, गाउँ सुनको घाँटी, सुनकै डोरीमा बाँधिएको सुनको मेरो घाँटी। सुनको छ पिँजडा मेरो, सुनकै छ पिँजडा मेरो, सुनकै म पन्छी, सुनकै छ पाउजू मेरो, सुनकै छ कल्की। सुन मेरो श्रृङ्गार, सुन मेरो श्रृङ्गार, सुन्नै अलङ्कार, सुन मेरो शक्ति, सुन्नै अहङ्कार। सुनै सुन्छु, सुनै बोल्छु, सुनै सुन कहन्छु, सुनै सुन्छु, सुनै बोल्छु, सुनै सुन कहन्छु, सुन पिउँछु, सुन मात्तिन्छु, सुनमै लडिरहन्छु। सुन धाए सुन पाए, सुन धाए सुन पाए, सुन नै बिस्ट्याए, सुन खान्छु, सुनै फाल्छु, सुनमै अघाए। फरफराउने पखेटा सुनकै भुत्ला मेरो, फरफराउने पखेटा सुनकै भुत्ला मेरो, छटपटाउँछ जहिले सुनकै पुतला मेरो, छटपटाउँछ जहिले सुनकै पुतला मेरो। उमाजी, पात्रको नाम त भन्दिनँ, हजुरले बुझ्नुभयो होला म कसको बारेमा यो चाहिँ मर्माहत कविता चाहिँ याद आएर मैले भनेकी छु भनेर। हजुरले यो पात्रलाई यति नजिकबाट महसुस गर्न सक्नुहुन्छ कि त्यो परिधि नाघेर नै बाहिर जानेछ। हरेक पात्र तपाईँ आफू बन्नुहुनेछ। लामो के भनौँ, धेरै बोलिसकेँ र आज मलाई विश्वास गरेर दुई शब्द बोल्ने एउटा मौका दिनुभएकोमा अन्विकाजी, उमा बहिनी अनि सम्पूर्ण हजुरहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। पुस्तक एकदम भव्य, यसले पाठकहरूमा एकदम धेरैले स्वागत गरोस्, हृदयमा जाओस् र सफल होस् भन्ने शुभकामना सहित हजुरबाट बिदा लिन चाहन्छु। Happy Janmashtami. Thank you.
धन्यवाद दिदी, एकपटक फेरि जोरदार ताली बजाइदिनु होला कवि गौरि मल्लको लागि।